नमस्ते, एजुकेसन नेपाल च्यानलमा यहाँलाई स्वागत छ। हामी सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षाको तयारी गर्दै आइरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा पनि मैले सशस्त्र प्रहरी जवान पदको लागि सेवा सम्बन्धी सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नहरूको उत्तरसहित हालिसकेको छु। हेर्नु भएको छैन भने तल डिस्क्रिप्सन र कमेन्ट बक्समा लिङ्क हुनेछ, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यो पनि हेर्नुहोला, त्यो एकदम महत्त्वपूर्ण रहेको छ। र यस भिडियोमा चाहिँ आज हामी सशस्त्र प्रहरी बल जवान पदको पाठ्यक्रम अनुसार सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072 अन्तर्गतबाट कुन कुन विषयबाट प्रश्न आउँछन् भनेर हामी छलफल गर्नेछौँ। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072 अन्तर्गतबाट सशस्त्र प्रहरी बल नेपालको सेवामा रहेका समूह र श्रेणी, सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण, सजाय र पुनरावेदन, विधा सम्बन्धी व्यवस्थाबाट चाहिँ हाम्रो वस्तुगत प्रश्न सोधिन्छ भनेर हाम्रो पाठ्यक्रममा रहेको छ। तर दुर्भाग्यवश यी पाठ्यक्रम अनुसार प्रश्न बनाइँदैनन्, किन होला त्यो चाहिँ अब लोकसेवा आयोगको मान्छेलाई नै सोध्नुपर्छ। यी चारवटा सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह र श्रेणी, सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण, सजाय र पुनरावेदन, विधा सम्बन्धी व्यवस्थाबाट चाहिँ सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072 अन्तर्गत सोधिने प्रश्न हुन्। तर योभन्दा फाल्टो प्रश्नहरू पनि आएको मैले पाएको छु। तर योचोटि कस्तो प्रश्न आउँछ हेरौँ। खास हामीले यो सशस्त्र प्रहरी बलको नियमावलीको यी चारवटा विषयबाट नै तयारी गर्दा हुन्छ भन्ने हाम्रो पाठ्यक्रमले भन्दछ। तर त्यो मात्रै गर्नुभन्दा पनि पुरै अध्ययनै गरेको राम्रो। यो सशस्त्र प्रहरी बल नेपालको नियमावलीको PDF म तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर हजुरहरूले सबै अध्ययन गर्न सक्नुहुनेछ। या हजुरहरूले कुनै पाठ्यपुस्तक लिनुभएको छ भने त्यसबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। म त अझै के सल्लाह दिन्छु भने तपाईँले एउटै मात्रै लेखकको पाठ्यक्रम नपढ्नुहोला, फरक फरक लेखकको पाठ्यपुस्तक पढ्नुहोला। साथै यसरी हामी स्वतन्त्र तपाईहरूलाई सूचना प्रदान गर्ने माध्यमहरूको पनि सम्पूर्ण भिडियो हेर्नुहोला, किनभने त्यसबाट तपाईहरूले फरक तरिकाको ज्ञान पाउनु सक्नुहुनेछ। कतिपय लेखकले लेख्ने क्रममा गल्ती गर्नुहुन्छ, म पनि भिडियो बनाउने क्रममा कति कुरा गल्ती गरिरहेको हुन्छु। त्यसकारण हजुरहरूले एउटै पुस्तकमा मात्र ध्यान केन्द्रित गर्नुभन्दा पनि यसरी फरक फरक तरिकाबाट आफ्नै तरिकाले खोजी गरेर पढ्दा एकदम राम्रो हुन्छ। म त भन्छु कि यो सशस्त्र प्रहरी बलको जवान पदको तयारी गर्दाको लागि पाठ्यपुस्तक किन्नै पर्दैन। यसको लागि हामीले यसरी नै अनुसन्धान गरेर नै महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्न सक्छौँ। खेर केही छैन, पाठ्यपुस्तक लिनुभएको छ भने पनि एकदम राम्रो। यस भिडियोमा चाहिँ हामी सशस्त्र प्रहरी बल नेपालको नियमावलीबाट 2072बाट सोधिने प्रश्नहरू हेर्नेछौँ। योभन्दा पनि फाल्टो ऐनबाट पनि सोधिन्छन् र सेवा सम्बन्धी पनि फाल्टाफाल्टै हुन्छन्, त्यो चाहिँ छुट्टै हो। त्यस विषयमा पनि हामी अगाडि चर्चा गर्दै जानेछौँ, हेर्दै गर्नुहोला। स्क्रिनमा हामीले देख्न सक्छौँ सशस्त्र प्रहरी नियमावली 2072। यो नियमावली चाहिँ नेपालको राजपत्रमा प्रकाशित भएको मिति भनेको 2072 3 महिना 21 गते भएको र यसको संशोधन 3 पटक भएको छ। पहिलो संशोधन 2072 10 25 गते भएको हो भने दोस्रो संशोधन 2079 3 महिना 23 गते र तेस्रो संशोधन 2080 1 महिना 21 गते भएको हो। सशस्त्र प्रहरी ऐन 2058 को दफा 36 ले दिएको अधिकारको प्रयोग गरी नेपाल सरकारले देखाएका नियमहरू बनाएका छन् भनेर हामीले यस सशस्त्र प्रहरी नियमावली 2072 को माथि पहिलो पृष्ठमा देख्नेछौँ। हामीले यसबाट बुझ्नुपर्ने कुरो भनेको यो नेपालको राजपत्रमा कहिले प्रकाशन भएको थियो भन्दाखेरि 2072 3 महिना 21 गते। कतिपटक संशोधन भएको छ भन्दा 3 पटक संशोधन भइसकेको छ र पहिलो संशोधन, दोस्रो संशोधन र तेस्रो संशोधनको मिति समेत याद राख्नुपर्ने हुन्छ। र यसको संशोधन गर्ने काम नेपाल सरकारले गर्दछ, नियम बनाउँदछ, संशोधन पनि नेपाल सरकारले गर्दछ चाहेका खण्डमा। यसरी यो चाहिँ सशस्त्र प्रहरी ऐन 2058 को दफा 36 ले दिएको अधिकारबाट नेपाल सरकारले नियम बनाउने गर्दछ। र हाम्रो यस जवान पदको पाठ्यक्रम अनुसार पहिलो रहेको छ सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह र श्रेणी। यो चाहिँ हामीले सर्वप्रथम अध्ययन गर्नु पर्दछ भनेर पाठ्यक्रममा तोकिएको छ। यो सशस्त्र प्रहरी नियमावली परिच्छेद 2 मा रहेको छ। सशस्त्र प्रहरी सेवामा देहाय बमोजिम समूह रहनेछन्, जुन चाहिँ साधारण समूह हुन्छ र प्राविधिक समूह हुन्छ। सशस्त्र प्रहरी सेवामा साधारण समूह र प्राविधिक समूह गरेर दुई भागमा विभाजन गरिएका हुन्छन्। अहिले हामीले तयारी गरिरहेको सशस्त्र प्रहरी जवानको हाम्रो साधारण समूह अन्तर्गत पर्दछ भने प्राविधिकतर्फ पनि प्राविधिकतर्फ भनेर विज्ञापन हुने गर्दछ, साधारणतर्फ पनि साधारणतर्फ भनेर विज्ञापन हुने गर्दछ। सशस्त्र प्रहरी सेवामा रहने श्रेणी तथा पदहरू। सशस्त्र प्रहरीमा रहने श्रेणी दुई प्रकारको हुन्छ, राजपत्राङ्कित र राजपत्र अनङ्कित गरेर सशस्त्र प्रहरी सेवामा रहने दुई श्रेणीहरू हुन्। यसबाट पनि प्रश्न आउन सक्छन्। सशस्त्र प्रहरी सेवामा कतिवटा श्रेणी रहेका हुन्छन् भन्दा दुई प्रकारका श्रेणीहरू रहेका हुन्छन्। पहिलो राजपत्राङ्कित र दोस्रो राजपत्र अनङ्कित गरेर सशस्त्र प्रहरी सेवामा दुई प्रकारका श्रेणीहरू रहन्छन्। ती श्रेणीहरूमा कस्ता पदहरू रहन्छन् हामी अगाडि छलफल गर्दै जानेछौँ। यसरी हाम्रो दुईवटा श्रेणीमध्ये सशस्त्र प्रहरी सेवाको राजपत्राङ्कित श्रेणीमा देखाएका पदहरू रहनेछन्। विशिष्ट श्रेणीमा सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पर्दछन् भने प्रथम श्रेणीमा सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पर्दछन्। त्यस्तै द्वितीय श्रेणीमा सशस्त्र प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी नायब उपरीक्षक पर्दछन् भने तृतीय श्रेणीमा सशस्त्र प्रहरी निरीक्षक पर्दछन्। अब सशस्त्र प्रहरी सेवामा राजपत्र अनङ्कित श्रेणीमा देखाएका पदहरू रहनेछन्। प्रथम श्रेणीमा सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक रहन्छन्। द्वितीय श्रेणीमा सशस्त्र प्रहरी सहायक निरीक्षक रहन्छन्। तृतीय श्रेणीमा सशस्त्र प्रहरी वरिष्ठ हवलदार, सशस्त्र प्रहरी हवलदार, सशस्त्र प्रहरी सहायक हवलदार रहन्छन्। चतुर्थ श्रेणीमा सशस्त्र प्रहरी जवान वा रिक्रुट रहन्छ भने श्रेणीविहीनमा सशस्त्र प्रहरी परिचर वा सोसर हुन्छ। हामीले तयारी गरिरहेको चतुर्थ श्रेणीको सशस्त्र प्रहरी जवान वा रिक्रुट हो। यसरी हामीले यी दुईवटा राजपत्राङ्कित र राजपत्र अनङ्कित श्रेणीमा कस्ता कस्ताहरू पद रहन्छन् भनेर हामीले सम्झनु पर्ने हुन्छ, स्मरण गर्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग हेरेर स्मरण गर्नुहोला र यो एकदम आवश्यक पनि छ। हजुरहरूलाई अझ स्पष्ट दर्जानी चिन्हसहितकै प्रथम श्रेणी राजपत्र अनङ्कितका प्रथम, द्वितीय, तृतीय श्रेणीको दर्जानी चिन्हसहितको यो मैले राखिदिएको छु। यो हेरेर अझ हजुरहरूले दर्जा चिन्हसहित हेर्न सक्नुहुनेछ। यो पनि महत्त्वपूर्ण छ। सशस्त्र प्रहरी सेवामा विभिन्न समूह तथा उपसमूहमा देखाएका बमोजिम पदहरू रहनेछन्। साधारण समूहमा, साधारण उपसमूहमा सशस्त्र प्रहरी परिचरदेखि सशस्त्र प्रहरी महानिरीक्षकसम्म पदहरू रहन्छन्। साधारण समूह, साधारण उपसमूहमा। साधारण समूह कानुन उपसमूहमा सशस्त्र प्रहरी निरीक्षकदेखि सशस्त्र प्रहरी नायब महानिरीक्षकसम्म रहन्छन्।
साधारण समूह लेखा उपसमूहमा सशस्त्र प्रहरी वरिष्ठ हवालदारदेखि सशस्त्र प्रहरी नायब महानिरीक्षकसम्म रहन्छन् र प्राविधिक समूहमा सशस्त्र प्रहरी जवानदेखि सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकसम्म रहन्छन्। यहाँ हामीले बुझ्नुपर्छ, महानिरीक्षक त एकजना हुन्छन् जुन सबै साधारण समूह उपसमूह दुवैको लागि एउटै महानिरीक्षक हुन्छ भने साधारण समूह साधारण उपसमूहमा सशस्त्र प्रहरी परिचरदेखि सशस्त्र प्रहरी महानिरीक्षक पर्दछन्। साधारण समूहको कानुन उपसमूहमा सशस्त्र प्रहरी निरीक्षकदेखि सशस्त्र प्रहरी नायब निरीक्षकसम्म रहन्छन्। साधारण समूहको लेखा समूहमा सशस्त्र प्रहरी वरिष्ठ हवलदारदेखि सशस्त्र प्रहरी नायब महानिरीक्षकसम्म रहन्छन्। प्राविधिक समूहमा सशस्त्र प्रहरी जवानदेखि सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकसम्म रहन्छन्। पदहरू यो याद गर्नुहोला। त्यस्तै हाम्रो दोस्रो टपिक थियो सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण। सशस्त्र प्रहरीले पालना गर्नुपर्ने आचरणहरू देहाय बमोजिम रहेका छन्। समयको पालन र नियमितता, अनुशासन र आज्ञा पालन, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध, दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापटी दिन प्रतिबन्ध, कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, निर्वाचनमा भाग लिन नहुने, प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, हडताल, थुनछेक वा घेरा गर्नमा प्रतिबन्ध, प्रतिनिधित्व गर्नमा प्रतिबन्ध, सम्पत्तिको विवरण, सेवा वा पद अनुसारको आचरण पालना गर्नुपर्ने, प्रभाव पार्न नहुने, पूर्व सूचना नदिई अचल सम्पत्ति खरिद गर्न नहुने, रेडियो, टेलिभिजन वा पत्र पत्रिकासँग सम्पर्क राख्न नहुने, सशस्त्र प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई, विवाह सम्बन्धी आचरण, हानि नोक्सानी पुर्याउन नहुने, मानव अधिकार र लैङ्गिक विषयमा संवेदनशील हुनुपर्ने, हातपात वा जोर जुलुम गर्न नहुने, अन्य कुनै पनि मुलुकको स्थायी आवासीय अनुमति लिन नहुने, विवरण पेश गर्नुपर्ने, चेतावनी दिन सक्ने जस्ता कुराहरू सशस्त्र प्रहरीले पालना गर्नुपर्ने आचरणभित्र पर्दछन्। यी कुराहरू पनि याद राख्नुहोला। यसको बारेमा विस्तृत रूपमा पढ्न चाहनुहुन्छ भने तल राखिदिएको सशस्त्र प्रहरी नियमावली 2072 को PDF पढ्न नबिर्सिनुहोला। यदि हजुरहरूको PDF खोलेन या कुनै समस्या परेमा मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ। त्यस फेसबुकको लिङ्क पनि डिस्क्रिप्सनमै छ, त्यहाँ हेर्न सक्नुहुनेछ। मलाई मेसेज गर्नुहोला, म हजुरहरूलाई सहयोग गर्नेछु। अर्को रहेको छ हाम्रो सजाय र पुनरावेदन। यो चाहिँ परिच्छेद 13 मा रहेको छ, सजाय र पुनरावेदन। सजाय उचित र पर्याप्त कारण भएमा सशस्त्र प्रहरी कर्मचारीलाई देहाय बमोजिम विभागीय सजाय गर्न सकिनेछ। सामान्य सजाय शारीरिक थकाई फटिक सजाय गर्ने वा गारत नजरबन्दमा राख्ने, नसिहत दिने, चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने, बढीमा 5 तलब वृद्धि रोका गर्ने, बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने, खाइपाई आएको बढीमा 5 तलब वृद्धि घटुवा गर्ने, हालको पदको ज्येष्ठतासहित खाइपाई आएको सुरुको स्केल घटुवा गर्ने, तल्लो पदमा घटुवा गर्ने। तर खुला प्रतियोगिताबाट छनौट भएको सशस्त्र प्रहरी कर्मचारीलाई निजले सुरु नियुक्ति भएको पदभन्दा तल्लो पदमा घटुवा गरिने छैन। यी सबै चाहिँ हाम्रो सामान्य सजायभित्र पर्दछन्। अर्को विशेष सजायमा चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने, यी दुई चाहिँ विशेष सजाय अन्तर्गत पर्ने सजायहरू हुन्। यसको विशेष चर्चा हामी फेरि अर्को भिडियोमा गर्नेछौँ। यो भिडियो लामो भयो, त्यसकारण च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनुहोला र हामीसँग जोडिरहनुहोला। र कस्ता खालका प्रश्न आउँछन् त्यसको फर्मेट म यसपछि राखिदिनेछु। हजुरहरूले सबैको सही उत्तर कमेन्ट गर्नुहोला। परीक्षामा चाहिँ सोध्ने भनेको चारवटा अप्सन राखिदिन्छन्। चारवटा अप्सनमा तपाईले देखाएका मध्ये सामान्य सजायभित्र कुन पर्दछन् भनेर प्रश्न आउँछ। त्यसमा चाहिँ हामीले उचित विकल्पलाई छनौट गरी त्यसको उत्तर लेख्नुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी यस भिडियो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। हस्त, सफलताको शुभकामना।